दर्शकवृन्द नमस्कार। मर्मत र प्रबलीकरण अर्थात् रेट्रोफिट उस्तै होइनन्। मर्मत भनेको बिग्रिएको भागमा उस्तै देखिने गरी सामान्य सुधार गर्ने कार्य हो भने प्रबलीकरण अर्थात् रेट्रोफिट भनेको घर संरचनालाई पहिलेको भन्दा अझ बलियो बनाउने, भूकम्प प्रतिरोधी बनाउने विधि हो, कार्य हो। तपाईले आफ्नो घरलाई बलियो बनाउन चाहनुहुन्छ भने रेट्रोफिट प्रविधिबारे बुझ्न निकै जरुरी छ। आज हामी रेट्रोफिटबारे बृहत जानकारी सूक्ष्म रूपमा प्रस्तुत गर्ने गरी उपस्थित भएका छौँ। रेट्रोफिट, जसलाई नेपालीमा प्रबलीकरण भनिन्छ। प्रबलीकरण भन्नाले भवन संरचनाको विद्यमान क्षमतालाई वृद्धि गरी भविष्यमा आउन सक्ने भूकम्पबाट कम असर परोस् भनी गरिने मर्मत भन्दा माथिल्लो स्तरको सुदृढीकरण कार्य हो। यसलाई सामान्य मर्मत बुझ्नु हुँदैन। रेट्रोफिट नेपालको सन्दर्भमा त्यति भिजेको नाम होइन, तर गोर्खा भूकम्पले यसलाई परिचित भने गराइदिएको छ। गोर्खा भूकम्पमा आंशिक क्षति पुगेका करिब 70,000 घरलाई सरकारले रेट्रोफिट गर्ने सूचीमा राखेपछि रेट्रोफिट प्रतिको चासो बढ्दो छ। हामी नेपालीहरूका लागि रेट्रोफिट नौलो प्रविधि हो। यस प्रविधिले अझै सामाजिक विश्वास प्राप्त गर्न सकेको छैन। रेट्रोफिट कंक्रिटको घर संरचनालाई मात्र गर्न सकिन्छ भन्ने विश्वास व्याप्त छ।
पुनर्निर्माण गरे जस्तो हुँदैन कि भनेर हामीले चाहिँ त्यस विषयमा चाहिँ अनि पुनै गर्न पाएदेखि बलियो हुन्थ्यो, पछिसम्म टिक्थ्यो। अहिले तत्काल 2-4 वर्ष होला, अनि पछि अब 20औँ 50औँ वर्षलाई टिक्नका लागि त पुनर्निर्माण गरे जस्तो हुँदैन।
कमजोर ढुङ्गा माटोको घरलाई रेट्रोफिट गर्दा झनै कमजोर हुन्छ भन्ने गलत बुझाइलाई चिर्न जरुरी छ।
प्रबलीकरण भनेको चाहिँ साधारण टालटुल होइन, साधारण मर्मत पनि होइन र यसलाई चाहिँ तपाईँको पहिलेको स्टेज जुन अवस्थामा चाहिँ यो भवन छ त्योभन्दा पनि अझ मजबुत, पहिलाको अवस्थामा भुइँचालो जानुभन्दा पहिलाको अवस्थामा भएको बिल्डिङलाई प्रबलीकरण गरेपछि त्यो अवस्थाभन्दा नि अझ मजबुत। 2072 सालको भूकम्प छ, त्यो भूकम्प त्यतिको लेभलको भूकम्प आउँदा पनि यसमा ठुलो क्षति नहोस्, जनधनको क्षति नहोस् भन्ने हिसाबले प्रबलीकरणको अभियान चलाउन खोजिएको।
रेट्रोफिट यस्तो प्रविधि हो जसको प्रयोग विश्वका विभिन्न देशहरूमा सफल रूपमा भएका छन्। यो प्रविधि विश्वका विभिन्न प्रयोगशालाहरूमा प्रमाणित प्रविधि पनि हो। नेपालमै पनि यसको सफल प्रयोग भइसकेको छ, तर आम नागरिक माझ यसको प्रचार प्रसार हुन सकेन। विभिन्न सरकारी विद्यालय, सम्पदा क्षेत्र लगायत पिलरवाला घरहरूमा यो प्रविधिको प्रयोग भएको छ, जुन प्रविधि सफल रहेको गोर्खा भूकम्पले प्रमाणित समेत गरिदिएको छ।
अब यो भत्काएर फाल्ने हिसाबमा गएका थियौँ। भत्काएर फाल्दाखेरि पनि 3-4 लाख रुपियाँ हिसाब किताब आएको थियो। इन्जिनियर वीरबहादुर खड्काज्यूले पनि आएर यहाँ के भन्नुभयो भने तपाईँहरू यो भत्काएर फाल्न पर्दैन, यसलाई रेट्रोफिटिङ गऱ्यो भने तपाईँको घर बलियो हुन्छ भन्नुभयो।
यो विक्रम सम्वत 2057 सालमा रेट्रोफिट गरिएको काठमाडौँ स्थित कागेश्वरी मनोहरामा रहेको बाल विकास माध्यमिक विद्यालय। वरिपरिको समाज गोर्खा भूकम्पले क्षति पुर्याउँदा यो विद्यालयले समुदायलाई आश्रय दिएको थियो। सुरुमा विश्वास नगरेकाहरू भूकम्पपछि ओत पाउँदा खुसीले गदगद भएका थिए।
जब चाहिँ नि 72 सालको भुइँचालोले यसलाई केही हुन दिएन, तब चाहिँ हामीहरू विश्वस्त भयौँ कि आश्रयको रूपमा नि नजिकको समुदायले यसलाई उपभोग गर्नुभयो।
पछिल्लो तथ्याङ्क हेर्ने हो भने नेपालका 300 भन्दा बढी सरकारी विद्यालयमा रेट्रोफिटको सफल प्रयोग भइसकेको छ।
सर्वोच्च अदालत रेट्रोफिट सम्पन्न भई पहिलेको भन्दा मजबुत बनेको छ। त्यस्तै लामो बहसपछि सिंहदरबारको रेट्रोफिट सम्भव छ भन्दै रेट्रोफिटको काम धमाधम अघि बढ्यो। पुनर्निर्माणमा रेट्रोफिट प्रविधिप्रति आम लाभग्राही त्यति विश्वस्त नहुनुको प्रमुख कारण ढुङ्गा माटोको घर नै हो। समुदायलाई यो विश्वास छैन कि ढुङ्गा माटोको घरलाई पनि रेट्रोफिट गरेर बलियो बनाउन सकिन्छ। तर नेपालमा निर्माण हुने प्रकृतिका घरहरूलाई लिएर पछिल्लो समय भएका केही महत्त्वपूर्ण परीक्षणहरूले यो कुरा पुष्टि गरेको छ कि ढुङ्गा माटोको घर पनि रेट्रोफिट प्रविधि मार्फत पहिलेभन्दा अझ बढी सुरक्षित हुन्छ।
नेपालमा नै हामीले काम गरेको आधारमा विगतमा फरक फरक प्रविधिहरू हामीले प्रयोग गरेका छौँ फरक फरक खालका घरहरूको लागि। त्यसमध्ये एउटा छ स्प्लिन्ट एन्ड ब्यान्डेज भन्ने तरिका। स्प्लिन्ट ब्यान्ड भनेको खास ठाडो र तिर्छापट्टिहरू, जसरी अहिले यहाँहरूले देखिरहनु भएको छ भूकम्प पछाडि गाउँघरमा बनेका ढुङ्गा माटाका घरहरूमा जुन भूकम्पीय बन्धनहरू छन्, फरक फरक तहमा राखिने, झ्यालको मुनि झ्यालको माथि राखिने, ढलानका कहिले काठका बन्धनहरू छन्, त्यस्तै बन्धन राख्ने हो। तर घर त पहिला बनिसकेको छ, बनिसकेको घरलाई के गर्ने भन्दाखेरि बाहिरबाट राख्ने बन्धन, र बाहिरबाट राख्दाखेरि चाहिँ गाह्रोभित्रै राख्न नसकिने भएको हुनाले घरको भित्रपट्टि पनि बाहिरपट्टि पनि बन्धनहरू राख्ने र ठाउँ ठाउँमा त्यसलाई जोड्ने गर्नुपर्छ। स्प्लिन्ट ब्यान्ड भनेको बन्धन मात्र राखेर नपुग्ने हुनसक्छ, त्यस्तो बेलामा यो चाहिँ ढलानको पुरै जाली राख्ने र त्यस पछाडि ढलान गर्ने, फलामको जाली राखेर ढलान गर्ने र त्यो ढलानले भित्र बाहिरबाट गर्ने भएको हुनाले र गाह्रोलाई पुरै छपक्क ढाक्ने भएको हुनाले यसलाई ज्याकेटिङ भनेर भनिएको हो। स्प्लिन्ट ब्यान्ड जुन छ कुना कुनामा राखिने अथवा झ्यालको माथि झ्यालको मुनि राखिने जुन बन्धनहरू छ, ढोकाको छेउमा राख्ने जुन बन्धनहरू छ, त्यो चाहिँ ढलानकै डन्डी राखेर ढलानको, र बाँकी ठाउँमा चाहिँ यो पिपी ब्यान्डको, किनभने समग्रमा घरलाई बलियो बनाउनको लागि चाहिँ त्यो स्प्लिन्ट ब्यान्ड ढलानको, तर ठाउँ ठाउँबाट फेरि बिचको भागबाट ढुङ्गाहरू नझरुन् भनेर त्यसको लागि चाहिँ पिपी ब्यान्ड, यसरी पनि यसलाई चाहिँ बलियो बनाउन सकिन्छ। त्यस्तै गरेर ग्याबिनकै जाली, वेल्डिङ गरेको जाली, त्यो जालीलाई कुना कुनामा राख्ने, झ्यालको मुनि झ्यालको माथि राख्ने र त्यस पछाडि अनि ठाउँ ठाउँमा तारहरू पनि राख्ने, त्यसरी पनि यसलाई बलियो बनाउन सकिन्छ।
प्रबलीकरण गर्दा घर बलियो हुन्छ भन्ने बुझ्दा बुझ्दै पनि यसमा लाग्ने खर्च ज्यादै हुन्छ कि भन्ने डर पनि आम लाभग्राहीमा भेटिन्छ। प्रबलीकरण गर्नेहरूको हालसम्मको अनुभवले के भन्छ भने भूगोल र घरको आकार प्रकारका आधारमा खर्च तलमाथि भए पनि प्रबलीकरण गर्दा धेरै खर्च लाग्दैन।
कस्ट भनेको खासमा घरको साइजमा, घरमा आएको समस्याले गभर्न गर्ने कुराहरू हुन्छ। हामीले अधिकांश स्ट्रङ ब्याक गरेको हुनाले चाहिँ हाम्रो एक्सपिरियन्स अनुसार हामीले के देखेका छौँ भन्दाखेरि युजली अब दुई तल्ला र बुइगल छ भने 3 लाख 3.25 लाखको चाहिँ सामग्री चाहिँ निर्माण सामग्री चाहिँ लाग्छ। त्यो चाहिँ निर्माण सामग्री भयो। त्यो बाहेक अब लेबर कस्टहरू पनि हुन्छ, कर्मीहरूको कस्ट पनि हुन्छ। हाम्रो एक्सपिरियन्सले के भन्छ भन्दाखेरि जेनरली 40, 45 अथवा 50 दिनमा चाहिँ हामीले काम गरेर सघाउँछौँ 5 जनाको कर्मीको हिसाबले।
एउटा भुइँको क्षेत्रफलमा फरक पर्छ। अर्को चाहिँ त्यो घरमा कतिवटा गाह्रो छन् त, जस्तो एउटा चारवटा मात्र गाह्रोले बनाएको घरलाई प्रबलीकरण गर्नलाई अलिकति कम खर्च लाग्छ। यदि त्यहाँ गाह्रो धेरै लामो छन् र गाह्रोलाई आठ गाह्रोहरू दिनु पर्यो, बिचमा पार्टिसन गाह्रो लगाउनु पर्यो भने त्यहाँ पनि धेरै खर्च हुन्छ। त्यस्तै झ्यालडोकाहरू कति छन् त, झ्यालडोका धेरै छन् भने त्यो झ्यालडोकाको दायाँ बायाँको जालीहरू धेरै आउँछन्, त्यसमा खर्च पनि धेरै हुनसक्छ। त्यो हिसाबले चाहिँ घरको क्षेत्रफल र घरको बनोटले चाहिँ फरक पर्न आउँछ। तर सामान्यतया हाम्रो गाउँघरमा बन्ने दुई तल्ला र बुइगाल घरहरू चाहिँ 5 लाखको हाराहारी त्योभन्दा मुनिमै प्रबलीकरण गर्न सकिन्छ।
काठको घर प्रबलीकरण गर्दाखेरि 50 क्युबिक फिटदेखि लिएर 80देखि 90 क्युबिक फिटसम्म काठ चाहिँ चाहिन्छ जेनरली है। त्यो बाहेकको सामग्री भनेको तपाईँको 70,000देखि 1 लाखसम्मको सामग्रीमा पुग्छ। र काठको प्रबलीकरणमा एउटा रमाइलो कुरा के छ भन्दाखेरि काठको प्रबलीकरण 20देखि 25 दिनमा सकिन्छ, भनेको ज्याला कस्ट चाहिँ कम हुने भयो।
खास गरी निजी आवासलाई हेर्दा भूकम्पलाई ध्यानमा नराखी बनाइएका घरहरू, घर बनाउँदा भएका गल्ती र कमी कमजोरीहरू, राष्ट्रिय भवन संहिता संशोधन भएको र घरको प्रयोग परिवर्तन भएको अवस्थामा रेट्रोफिट गर्ने गरिन्छ। त्यसका अलावा ऐतिहासिक सम्पदाहरू, पुराना सार्वजनिक संरचनाहरूमा रेट्रोफिट गर्ने गरिन्छ।
सर्वप्रथम चाहिँ प्राविधिकले यो घर रेट्रोफिट गर्न मिल्छ भनेर प्राविधिकले सिफारिस गर्छ। त्यो सिफारिस फेरि के को आधारमा हुन्छ भन्दा एउटा चाहिँ प्राविधिक आधारमा हुन्छ, अर्को प्राविधिक सँगसँगै त्यो घरलाई रेट्रोफिट गर्दाखेरि कति पैसा लाग्छ भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण कुरा हुन्छ। अहिले दुई तले घरलाई रेट्रोफिट गर्नको लागि कुनै एमाउन्टको पैसा लाग्छ भने यदि त्यो मान्छेले त्यत्तिकै घर नयाँ बनाउन थाल्यो भने त्योभन्दा चौबल 5 गुणा बढी पैसा लाग्न सक्छ। त्यो कारणले गर्दा हामीले थोरै कम पैसा खर्च गरेर धेरै स्पेसलाई चाहिँ हामीले युज गर्न पाउँछौँ भनेपछि त्यो एउटा कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसपछि प्राविधिकले त्यो घरलाई प्राविधिक रूपमा रेट्रोफिट गर्न ठिक छ भनिसकेपछि उसले चाहिँ हाउस ओनर अथवा घरधनीलाई बुझाउन सक्नुपर्छ, यो घर चाहिँ अब यसरी रेट्रोफिट हुन्छ, यसरी रेट्रोफिट गर्दा यति कस्ट लाग्छ र यसपछि चाहिँ तपाईँले यो घरको सम्पूर्ण स्पेस चाहिँ युज गर्न सक्नुहुन्छ भनेर उसलाई कन्भिन्स गर्न सक्नुपर्छ। कस्तो हुन्छ भन्दा युजुअली चाहिँ बिल्डिङ अनुसार रेट्रोफिटको टेक्नोलोजी फरक हुनसक्छ, एउटै पनि हुनसक्छ, फरक हुनसक्छ। त्यस्तो केसमा चाहिँ हामीले कुन प्रविधिबाट रेट्रोफिट गर्दैछौँ त्यो प्रविधिको बारेमा त्यो घर बनाउने म्यासन भन्नुहुन्छ अथवा मिस्त्रीलाई चाहिँ सबै कुराको जानकारी दिनुपर्छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पछिल्लो समय गारोवाला घर र पिलरवाला घरका लागि गर्न सकिने रेट्रोफिट सम्बन्धी सहजीकरण पुस्तिका जारी गरेसँगै कार्यविधिले बोलेका कुरालाई कार्यान्वयन गर्न सहज भएको छ।
त्यो अत्यन्तै सहज र अब कस्टको हिसाबले, लागतको हिसाबले पनि सकेसम्म कम लागतको प्रविधिको लागि चाहिँ हामीले त्यो म्यानुअल तयार गरेको हो। रेट्रोफिटिङ म्यानुअल प्राविधिकले अध्ययन गर्नुभयो भने अलिकति चाहिँ त्यसमा आफ्नो दायित्व पनि हो भनेर चाहिँ त्यसलाई अध्ययन गर्ने र लाभग्राहीहरूलाई पनि यो प्रविधिले काम गर्छ, यो प्रविधि उपयुक्त छ, यो चाहिँ हामीले अब भनौँ न अन्तर्राष्ट्रिय स्तरदेखि हाम्रो देशमै पनि धेरै ठाउँमा भूकम्प अगाडि पनि प्रयोग भएर ती भवनहरूले राम्रो चाहिँ भूकम्पको बेला चाहिँ राम्रो पर्फर्मेन्स गरेको पनि भएको हुनाले त्यो चाहिँ उहाँहरूले त्यसरी चाहिँ लाभग्राहीसित अनि स्थानीय प्रतिनिधिहरूसँग चाहिँ समन्वय गरेर चाहिँ यसलाई चाहिँ अगाडि लानुपर्छ।
अहिले रेट्रोफिटका विषयमा केही देखेर, केही बुझेर र केही जानेर भूकम्प प्रभावित लाभग्राहीहरूले गाउँ गाउँमा घर रेट्रोफिट गर्न थालेका छन्। रेट्रोफिट गर्नुपर्ने घरहरू धेरै छन्, तर त्यसका लागि आवश्यक दक्ष जनशक्तिको अभाव देखिएपछि अहिले गाउँ गाउँमा रेट्रोफिटका लागि डकर्मी तालिमहरू पनि सञ्चालन भइरहेका छन्।
घरको भागोवालहरू चाहिँ धेरै सर्केकोले हामी यसलाई चाहिँ अब वायर मेसले नै बाँध्ने काम गर्छौँ, किनभने फेरि फेरि पनि त्यस्तै भुइँचालो आयो भने त त्यो क्र्याक त धेरै पुरानो क्र्याक त अहिले कमजोर भइसकेको छ, यति फराकिलो भइसकेको छ नि त होइन, फरक भइसकेकोले त्यसलाई अब।
हामीले चाहिँ केही पनि नजानेको मान्छेलाई चाहिँ ट्रेनिङ दिएर घर बन्दाखेरिसम्म चाहिँ एउटा राम्रो प्रडक्ट निस्कोस् भनेर ट्रेनिङ दिन्छौँ। प्र्याक्टिकलको साथसाथै थ्योरी क्लास पनि बिहान बिहान दिने गर्छौँ। दिनभरिमा हामीले के काम गर्छौँ त्यो सबै ड्रइङहरू यति यति लेन्थमा काट्ने, यो साइजको डन्डीहरू राख्नुपर्छ भनेर सबै डिटेली गरिसकेपछि, सबै थ्योरिटिकली बुझाइसकेपछि बल्ल अनि त्यो चाहिँ प्र्याक्टिकली साइटमा गर्छौँ।
पहिला त बलियो हुँदैन जस्तो सोच आएको थियो, पछि अहिले गर्दा गर्दा बलियो हुँदो रहेछ जस्तो लागिरहेछ मलाई पनि। बाहिर बेडहरूले बाँध्दाखेरि अनि भित्र पनि यस्तो पिल्लरहरू उठाउँदाखेरि एकदम बलियो हुँदो रहेछ। पुरानो घरहरूमा पनि एकदम मर्मत गर्दा हुँदो रहेछ जस्तो लागिरहेछ।
रेट्रोफिट तालिम प्राप्त डकर्मीहरूले मात्र गर्न सक्छन्। ढुङ्गा माटोको घरमा रेट्रोफिट नयाँ विषय भएकाले यसप्रतिको चासो बढ्दो छ र आफ्ना पुर्ख्यौली घर जोगाउन पाएकोमा अधिकांश लाभग्राहीहरू खुसी पनि देखिएका छन्।
मलाई त पुरा विश्वास भयो सर, उसै त विश्वासले बसिरहेको थिएँ, झन् यस्तो भएपछि त झन् मलाई त ढुक्क भयो, आनन्द। अब मलाई त्यो केही चाहिएन। छोरा बुहारी यिनीहरूले यो घर भत्काउनुपर्छ बुवा भने, तर बुढीले र बुढाले हामीले दिएनौँ। बुढीले भात तिउन गरी कति दुःख गरी मैले पैसा हालेँ, मलाई माया छ, ल हुन्दै मरे पनि हामी मरौँ, यो घर नभत्काउँ भनेर हाम्रा दुईजना बुढा सल्लाहले यो घर भत्काउनु नदिएको।
हुनसम्म राम्रो भयो सर, हुनसम्म एकदम मेरो मन खुसी छ। 25 लाखको घर 5 लाखमा बन्यो भनेपछि त्यहाँभन्दा खुसी के हो?
होइन।
जुन यो हाम्रो डेमो देखायो नि, यसले चाहिँ लगभग लगभग प्रबलीकरण चाहिँ गर्दा पनि हाम्रो घर बलियो हुँदो रहेछ भन्ने चाहिँ धेरैलाई विश्वास बढेको हुनाले चाहिँ केही सङ्ख्यामा चाहिँ पहिला नगर्नेहरू पनि अलिकति इच्छुक भएर चाहिँ आउनु जस्तो देखिन्छ। यसले सजिलो नि भएको छ। अब धेरैजनालाई चाहिँ रेट्रोफिटिङमा इच्छुक हुनेलाई चाहिँ होइन, यो घर यसरी कसरी बनाउने भनेर अलिकति जिज्ञासा लागेको खण्डमा चाहिँ तपाईँहरूले त्यहाँ यही मथानीमा आएर नि हेर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले भनी पनि राखेको छौँ।
यो यसको बनावट हेर्दाखेरि सबै सम्पूर्ण यहाँको काठपातदेखि लिएर यो सबै यो पिलरहरूको सिस्टम यो सिस्टमेटिक तरिकाले राखेको छ होइन। तलबाट नै तल यो भुइँ तलबाट भन्दा पनि तल 2-3 मिटरभन्दा तलबाट नै यो राखेको कारणले गर्दा यो बलियो होला जस्तो छ। तारहरू पनि यसलाई चाहिँ सपोर्टको लागि राखिरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो भुइँचालोबाट चाहिँ यो ऊ होला जस्तो छ, राम्रै होला जस्तो छ।
विभिन्न विकास साझेदार सङ्घ संस्थाले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणकै कार्यविधि गाइडलाइन अनुसार तालिम चलाइरहेका छन्, काम गरिरहेका छन् र रेट्रोफिट भइरहेका हरेक घरमा प्राविधिकहरूले नियमित निरीक्षण पनि गरिरहेका छन्।
यहाँ विभिन्न सङ्घ संस्था, एनजिओ, आइएनजिओहरूको मातहतमा चाहिँ अहिलेसम्म गाइडेन्स अनुसार हाम्रो एनआरएकै गाइडेन्स अनुसार नै पुरै बाइलज अनुसार नै घरहरू रेट्रोफिटिङको रूपमा गरिरहेछन्। किनभने हामीले चाहिँ दुई तिन ठाउँमा साइट भिजिट गर्दाखेरि नै उहाँहरूकै गाइडेन्स अनुसारकै घरहरू मर्मतदेखि रिकन्स्ट्रक्सनदेखि रेट्रोफिटिङसम्मको चाहिँ हामीले चाहिँ पाएका छौँ। अनि उहाँहरूले चाहिँ दक्ष प्राविधिक सहित दक्ष तालिम प्राप्त गरेको डकर्मीहरूको युटिलाइजमा नै उहाँहरूले चाहिँ रेट्रोफिटिङको ट्रेनिङ अथवा कन्स्ट्रक्सन सुरु गर्नुभएको छ।
रेट्रोफिटमा चाहिँ के छ भने त्यहाँ प्राविधिकहरू स्ट्यान्ड बाई बस्नुहुन्छ, नियमित सम्पर्कमा र नियमित त्यसको सुपरभिजनमा बस्नुहुन्छ र त्यो नियमित सुपरभिजनमा बसेको प्राविधिकले सिकेर अरू ठाउँमा बनाउने हो। अब त्यहाँ के के मेटेरियलहरूको प्रयोग चाहिन्छ, कस्तो किसिमको त्यसको बन्धनहरू गर्ने, कसरी त्यसलाई मजबुत बनाउने भन्ने सवालमा उहाँहरूले सिक्नुहुन्छ। त्यो सम्बन्धित मेसनहरूलाई पनि सिकाउँदै अभ्यासको रूपमा यसलाई चाहिँ परिचालन हुँदै जान्छ अनि त्यसबाट अरू ठाउँमा लैजाने हो, न कि एकचोटि रेट्रोफिटको काम सुरु गर्नुहोस्, तपाईँको घर चाहिँ पछि आएर हेर्छौँ भनेर पछि प्लास्टिकले ढाकिसकेपछि गएर हेर्ने चाहिँ हुँदैन।
जनप्रतिनिधिहरू रेट्रोफिटमा विश्वस्त हुन नसकिरहेको अवस्थामा प्राधिकरणले अभियान नै चलाउन थालेपछि उनीहरू केही नमुनाका रूपमा भएका कामहरू सफल भए यसलाई तीव्र रूपमा अगाडि बढाउने सोचमा छन्।
रेट्रोफिटिङ भन्छ हामी कहाँ निस्केको 12-13 जना हो। 12-13 जनामा 2 जनाले चाहिँ अहिले सुरु हुँदैछ। अब उहाँहरूको हेरौँ, भइयो भने त्यही हिसाब किताबमा हामी अगाडि बढाउँला, यति भएन भने पुनर्निर्माणमै जाउँला भन्ने विचार छ सर।
प्रबलीकरण जो रेट्रोफिटिङको प्रोग्राम छ, यदि हामीले राम्रोसँग देशव्यापी रूपमा चाहिँ अलि सम्पन्न गर्ने हो, अहिलेको भूकम्प प्रभावित जिल्लाहरूमा राम्रोसँग सम्पन्न गर्ने हो भने विशेष गरी सरकार भनेको तिनै तहको सरकारको उत्तिकै भूमिका छ। विशेष गरी म यसमा स्थानीय तहको सरकारको बढी भूमिका देख्दछु। दोस्रो चाहिँ अब जसको लागि हामी रेट्रोफिटिङ गर्दैछौँ, जसको घर गर्दैछौँ, घरधनी स्वयं र अझ निर्माण व्यवसायबाट गरिने घरको निर्माण व्यवसायहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। साथसाथै यस क्षेत्रमा चाहिँ विज्ञता भएका सङ्घ संस्थाहरू, सरकारी गैर सरकारी सङ्घ संस्थाहरू, पार्टनर अर्गनाइजेसनहरूको पनि यो सामूहिक रूपमा लिने हो भने मात्रै हामीले चाहिँ यो जुन प्रबलीकरण जो देशव्यापी रूपमा हामीले गर्न खोजिरहेछौँ, भूकम्प प्रभावित 32 जिल्लाहरूमा गर्न खोजिरहेछौँ, त्यसको प्रभावकारी कार्यान्वयन हुन सक्छ।
कमजोर वा क्षति पुगेका घरलाई सावधानीपूर्वक रेट्रोफिट गर्नु आफैमा चुनौतीको विषय हो, जसका लागि नेपालमा सो अनुकूलको प्रविधि र प्राविधिक क्षमता अभिवृद्धि गर्नु आवश्यक छ। यसका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अरू तीव्र अभियान सुरु गरेको छ र अबको समय रेट्रोफिटको समय भनेर यसलाई विशेष प्राथमिकतामा पनि राखेको छ।
यो काम चाहिँ नियमित हाम्रो निर्माणभन्दा अलिकति फरक छ, तर अलिकति कम्प्लेक्स भए पनि यसले के गर्ने भयो भनेदेखि तपाईँको पुराना संरचनाहरूलाई जोगाउने भयो र हाम्रो जुन पहिलादेखिका आएका बिल्डिङहरूमा जुन स्पेस पाइरहनु भएको छ, ठाउँ पाइरहनु भएको छ, त्यो ठाउँ चाहिँ व्यक्तिहरूले उपयोग गर्न सक्नुहुने भयो र हाम्रो परम्परागत मौलिक कला संस्कृति भनौँ त्यो किसिमको वास्तुकलाको पनि संरक्षण र विकास हुने भयो। अर्को कुरा चाहिँ जस्तो यो गर्दाखेरि कतिपय लाभग्राहीहरू अहिले पनि सानो घर, मतलब हाम्रो भूकम्पबाट जुन लाभग्राही हुनुहुन्छ उहाँहरूले बनाउने घर चाहिँ सानो खालको, एक कोठे दुई कोठे त्यस्तो घर बनाइरहनु भएको छ र प्रयोग चाहिँ आफ्नै घरमा पुरानै घरमा चाहिँ सुतिरहनु भएको छ, बसिरहनु भएको छ। भनेपछि त्यो किसिमको एउटा संवेदनशील छ नि त, भोलि भूकम्प आउँदा फेरि क्षति हुनसक्छ, जनधनकै क्षति हुनसक्छ। त्यो क्रमलाई चाहिँ यो रेट्रोफिटको अभियानले धेरै सुधार गर्छ।
आवास प्रबलीकरणलाई गति दिन प्राधिकरण मार्फत पछिल्लो समय टास्क फोर्स अर्थात् रेट्रोफिट समर्पित कार्य समूह समेत गठन भई कार्यरत छ।
केन्द्रीय आयोजना कार्य इकाइको एउटा टिमले चाहिँ डे टु डे जिल्ला आयोजना कार्य इकाइको कामलाई चाहिँ मोनिटरिङ गर्नेछन् र टेक्निक प्राविधिक सहयोग दिनेछन्। त्यसै गरी जिल्ला आयोजना कार्य इकाइमा जुन डिस्ट्रिक्ट सपोर्ट इन्जिनियर जसमा चाहिँ कसरी भूकम्प प्रतिरोधी घरहरू बनाउने किसिमको स्ट्रक्चरल विज्ञता छ, उहाँहरूको संयोजकतामा फोकल इन्जिनियर र त्यहाँको एमआइएस एक्सपर्ट र अरू इन्जिनियरहरूको टिमले प्रबलीकरणको लाभग्राही परेका प्रत्येक घरहरूको एसेसमेन्ट गरेर र कस्तो किसिमको डिजाइन चाहिने त्यो किसिमको प्राविधिक सहयोग उहाँहरूको टिमले चाहिँ दिनेछ, त्यही टास्क फोर्सले।
284वटा पालिकामा कम्तीमा एउटामा एउटाको दरले एउटा दुईवटा तिनवटासम्म हुनसक्छ को दरले चाहिँ घरहरू बनाउने रेट्रोफिटिङ गर्ने कामलाई चाहिँ मोडेलको रूपमा काम गर्ने, जनताले त्यो सिक्ने स्थिति हुन्छ र त्यस पछाडि गएर चाहिँ कम्तीमा हजारवटा चाहिँ बनाउने घरहरू त्यस्ता खालका रेट्रोफिटिङ गर्ने गरेर चाहिँ कार्यक्रमहरू स्वीकृति भएको अवस्था छ र त्यो अनुसार काम अगाडि बढाइराखेका छौँ। एक र त्यसो गर्दाखेरि कम्तीमा पनि हाम्रा 3000 जति इन्जिनियरहरू जुन गाउँपालिका र नगरपालिकामा बसेर काम गर्नुभएको छ उहाँहरूलाई पनि तालिम दिने, त्यसको प्रक्रियाको साथसाथै त्यस्तै गरेर चाहिँ करिब चाहिँ 10,000 जति चाहिँ म्यासन्सहरू जुन अहिले पहिल्यै अर्थक्वेक टेक्नोलोजीको बारेमा निर्माणकर्मीहरूको रूपमा त्यहाँ जान्नुभएको छ उहाँहरूलाई रेट्रोफिटिङको बारेमा पनि तालिम दिने र त्यस पछाडि गएर चाहिँ करिब करिब चाहिँ तपाईँको 1 लाखजनासम्मको समुदायलाई कम्ती त्यसको बारेमा ओरिएन्टेसन हुन सकोस् र जानकारी होस् भन्ने ढङ्गले हामीले त्यो काम अगाडि बढाएका छौँ।
निजी आवास पुनर्निर्माणको पछिल्लो प्रगतिले नेपालको पुनर्निर्माण सफलताको अन्तिम चरणमा छ भन्ने देखिन्छ र यसको अन्तर्राष्ट्रिय समुदायले पनि प्रशंसा गरिरहेका छन्। यसलाई 100% पुर्याउन देखिएका विभिन्न खाले चुनौतीहरूलाई केलाई समाधानतर्फ अघि बढ्न जरुरी छ र प्राधिकरण त्यतैतर्फ अग्रसर छ। त्यस्तै चुनौतीहरू मध्येको प्रमुख रेट्रोफिटका लागि बन्दै गएको अनुकूल वातावरणलाई अब व्यावहारिक रूपमा उतार्न जरुरी छ। गाउँ-गाउँमा रेट्रोफिटको तालिम चलाउनु छ, रेट्रोफिट गरिएका नमुना घरहरू निर्माण गर्नु छ, घरधनीहरूलाई सचेत गराउनु छ, प्राविधिकहरूलाई सक्षम बनाउनु छ र सक्नु छ रेट्रोफिट अनि सक्नु छ नेपालको निजी आवास पुनर्निर्माणको काम। त्यसका लागि तयार गर्नु छ स्थानीय तहका जनप्रतिनिधिहरूलाई र हस्तान्तरण गर्नु छ रेट्रोफिट प्रविधि अनि सुरक्षित बनाउनु छ नेपाल र बलियो बनाउनु छ नेपालीको प्रत्येक घर। रेट्रोफिटका लाभग्राहीहरूले अब चिन्ता लिनुपर्ने विषय छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रेट्रोफिटलाई उच्च प्राथमिकतामा राख्दै विशेष टास्क फोर्स नै गठन गरी परिचालन गरिरहेको छ। तपाईँ पनि यो प्रविधिबारे जानकार रहनुहोस्। आफ्नो लगानी र माया जोडिएको घर अब सामान्य खर्चमा पहिलेभन्दा अझ बलियो हुन्छ भने दुविधा किन र? राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले खटाएका प्राविधिकहरूसँग आजै भेट्नुहोस्, छलफल गर्नुहोस् र रेट्रोफिट गर्न सुरसार गर्नुहोस् भन्दै आजलाई बिदा हुन्छौँ। नमस्कार।